हामी यो शान्ति प्रक्रिया खास गरी नेपाली काँग्रेसका लागि त हामी यसलाई हामीले सुरुवात गरेको भनेर हामी भन्छौँ हुनै पनि, त्यसले यसलाई टुङ्ग्याउने मुख्य जिम्मेवारी पनि हाम्रो हो। र शान्ति प्रक्रियामा सहभागी भएको नेपालको अन्य राजनीतिक दलहरू, चाहे हिजो हामीसँगै रहेको नेकपा एमाले लगायतको दल वा अर्को पक्ष भएको शान्ति प्रक्रियाको अर्को पक्ष भएको माओवादी, हामी सबैको सामूहिक जिम्मेवारी हो। हामी सबैले दलीय सङ्कीर्णता वा तत्कालको नाफा घाटाभन्दा बाहिर निस्केर यो विषयलाई सम्बोधन गर्ने प्रयास गर्नुपर्छ। हामीसँग अब समयको सुविधा छैन। हामीले यसलाई यो वा त्यो नाममा लम्ब्यायौँ भने अझै यो जटिल बन्दै जान्छ र अझै हाम्रो निम्ति भविष्यमा अझै अप्ठ्यारो यसले सृजना गर्छ र यो अन्यायपूर्ण पनि हुन्छ। त्यसैले यसलाई अहिले हामीले टुङ्ग्याउनु पर्नेछ। र तेस्रो अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले समयको महत्त्वलाई पनि बुझ्नुपर्नेछ, मैले अघि भने। तर सँगसँगै के पनि बुझ्नुपर्ने छ भने सङ्क्रमणकालीन न्यायको विषयलाई टुङ्ग्याउँदै गर्दाखेरि यदि हामीले द्वन्द्वबाट पीडित भएकोहरूको भावनालाई फेरि सम्मान गर्न सकेनौँ, सम्बोधन गर्न सकेनौँ, टुङ्ग्याउनुपर्छ भन्ने नाममा जबरजस्ती उनीहरूले बोक्नै पर्छ भारी भन्नेतिर लाग्यौँ, उसले यसलाई मानेन, स्वीकार गरेनन् भने पनि हामी अप्ठ्यारोमै पर्छौँ। हामीले यसमा पनि ध्यान दिनुपर्नेछ। र यो विषय शान्ति प्रक्रियाको विषय चाहिँ यद्यपि हाम्रो विषय हो, सार्वभौम नेपालको हाम्रो सीमाभित्रको विषय हो, तर हामीले चाहे पनि नचाहे पनि, हामीले मन पराए पनि मन नपराए पनि यो विषयहरू केवल हाम्रा मात्र विषयहरू होइनन्। यो कतिपय अन्तर्राष्ट्रिय कानुनसँग जोडिएका विषयहरू पनि छन्। त्यस कारणले गर्दा हामीले टुङ्ग्याउँदै गर्दाखेरि हामीलाई ठिक लागेर मात्र हुँदैन, संसारमा जुन मान्यताहरूमा हामी विश्वास गर्छौँ त्यसको कसीमा यो ठिक देखिन्छ कि देखिँदैन भन्ने कुरातर्फ पनि हामीले ध्यान दिनुपर्नेछ। हामीले टुङ्ग्याउनु पर्नेछ। हामी सबै मिलेर एक ठाउँ उभिएर यसमा काम गर्नुपर्नेछ। यो पक्ष त्यो पक्ष नभनिकन म त नेकपा एमालेलाई पनि आग्रह गर्छु, यो बेलामा हामी त्यो त्यो नभनिकन काँग्रेस, एमाले, माओवादी सबै हामी एक ठाउँमा आएर यो विषयलाई हामीले टुङ्ग्याउनु पर्नेछ। र हामीले केन्द्रमा चाहिँ द्वन्द्वबाट पीडित भएकाहरू जसले आफ्नो परिवारजन गुमाएका छन् उनीहरूको भावनालाई सम्मान गर्ने गरिकन, सम्बोधन गर्ने गरिकन, उनीहरूले पनि यसलाई मान्ने गरिकन यसलाई हामीले टुङ्ग्याउनु पर्नेछ। र हामीले टुङ्ग्याएको कुरा अन्तर्राष्ट्रिय समुदायको अगाडि हामी सबैले एक ठाउँ उभिएर यो मान्यताका आधारमा हामीले यसलाई टुङ्ग्याएका छौँ भनेर भन्नुपर्छ।